के म साँच्चै तपाईलाई चिन्न सक्छु? यो सन् 1973 कोलम्ब क्रिसमसभन्दा 3 दिन अगाडिको कुरा थियो। टोरेन्टोको जाडोको सिरेटो चलिरहेको थियो र घाम भर्खर उदाउँदै थियो। अचानक उहाँ त्यहाँ हुनुहुन्थ्यो। पवित्र आत्मा मेरो कोठामा प्रवेश गर्नुभयो। त्यस बिहान उहाँ मेरो लागि त्यति नै वास्तविक हुनुहुन्थ्यो जति तपाईँको लागि यो पुस्तक अहिले वास्तविक छ। अर्को 8 घण्टासम्म मैले पवित्र आत्मासँग एक अविश्वसनीय अनुभव गरेँ। यसले मेरो जीवनको दिशा नै परिवर्तन गरिदियो। जब मैले बाइबल खोलेँ, आश्चर्य र आनन्दका आँसुहरू मेरा गालाहरूमा बगे र उहाँले मेरा सबै प्रश्नहरूको जवाफ दिनुभयो। मलाई लाग्यो कि मेरो कोठा स्वर्गको वायुमण्डलमा उठाइएको छ र म सधैँ त्यहीँ रहन चाहन्थेँ। म 29 वर्षको थिएँ र यो भेट मेरो जीवनको अहिलेसम्मको सबैभन्दा ठूलो जन्मदिन वा क्रिसमस उपहार थियो। मेरा आमाबुबा तल हलमा हुनुहुन्थ्यो, तर उहाँहरूले सायदै बुझ्न सक्नुहुन्थ्यो कि उहाँहरूको बेन्नीमा के भइरहेको थियो। वास्तवमा यदि उहाँहरूले मैले के अनुभव गरिरहेको छु भनेर बुझ्न सक्नुभएको भए यो हाम्रो भत्किरहेको परिवारको लागि ठूलो परिवर्तनको क्षण हुन सक्थ्यो। करिब 2 वर्षदेखि जबदेखि मैले आफ्नो जीवन येशूलाई समर्पित गरेँ, मेरा आमाबुबा र मेरो बीचमा कुनै कुराकानी नै थिएन। यो अत्यन्तै भयानक थियो। इजरायलबाट आएको एक आप्रवासी परिवारको छोराको रूपमा मैले परम्परा तोडेर आफ्नो परिवारलाई अपमानित गरेको थिएँ। मेरो जीवनमा यसअघि यस्तो विनाशकारी घटना कहिल्यै भएको थिएन। त्यसको बावजुद मेरो कोठामा अवर्णनीय आनन्द थियो। हो, पूर्ण रूपमा वर्णन गर्न नसकिने। हो, अपार महिमाले भरिएको। यदि तपाईँले मलाई 48 घण्टा अगाडि नै मसँग के हुँदैछ भन्नुभएको भए मैले पक्कै हुँदै हुँदैन भन्ने थिएँ। तर त्यसै क्षणदेखि पवित्र आत्मा मेरो जीवनमा जीवित हुनुभयो। उहाँ अब टाढाको त्रिएक परमेश्वरको तेस्रो व्यक्ति हुनुहुन्नथ्यो। उहाँ वास्तविक हुनुहुन्थ्यो। उहाँको एउटा व्यक्तित्व थियो। अब म उहाँको सम्बन्धमा तपाईँहरूसँग बाँड्न चाहन्छु। मेरा मित्र, यदि तपाईँ पवित्र आत्मासँग एक व्यक्तिगत सम्बन्ध स्थापित गर्न तयार हुनुहुन्छ, तब तपाईँ विश्वस्त हुनुहोस् कि तपाईँको विगतको सपना सबैभन्दा उत्तम तरिकाले पूरा हुनेछ र तपाईँ अगाडि बढ्नुहोस्। अन्यथा मेरो अनुरोध छ कि तपाईँ यो पुस्तक अहिले नै बन्द गरिदिनुहोस्। यो ठिकै हुनेछ, किनभने म तपाईँलाई जे बाँड्न गइरहेको छु त्यसले तपाईँको आत्मिक जीवनलाई परिवर्तन गरिदिनेछ। अचानक यो तपाईँसँग हुनेछ। सायद तपाईँले पढ्दै गर्दा वा प्रार्थना गर्दै गर्दा अथवा काममा जाँदै गर्दा, गाडी चलाउँदा पवित्र आत्माले तपाईँको निमन्त्रणाको जवाफ दिनुहुनेछ। उहाँ तपाईँको घनिष्ठ मित्र, तपाईँको मार्गदर्शक, तपाईँको शान्तिदाता, तपाईँको जीवनभरको साथी बन्नुहुनेछ। र जब तपाईँ र उहाँ मिल्नुहुनेछ, तपाईँले भन्नुहुनेछ, बेन्नी, मलाई तपाईँलाई भन्न दिनुहोस् कि पवित्र आत्मा मेरो जीवनमा के गर्दै हुनुहुन्छ। ईश्वरको सामर्थ्य प्रकट भयो। पिट्सबर्गमा एक छोटो रात मेरा एक मित्र जिम पोइन्टरले मलाई उनीसँग पिट्सबर्ग, पेन्सिल्भेनियामा एउटा भाडाको बसमा जान आग्रह गरे। जिम फ्री मेथोडिस्टका पास्टर हुन्, जसलाई मैले एउटा गिर्जाघरमा भेटेको थिएँ जहाँ म गएको थिएँ। त्यो टोली निको पार्ने प्रचारिका क्याथरिन कुलमैनको सभामा जाँदै थियो। साँच्चै भन्ने हो भने म उहाँको सेवा कार्यबारे धेरै थोरै मात्र जान्दथेँ। मैले उहाँलाई टेलिभिजनमा देखेको थिएँ र उहाँले मलाई अचम्ममा पार्नुभएको थियो। मलाई लाग्यो उहाँ अनौठा कुरा गर्नुहुन्छ र अनौठो देखिनुहुन्छ। खासमा मलाई उहाँबाट कुनै अपेक्षा थिएन, तर जिम मेरो साथी थियो र म उसलाई निराश पार्न चाहन्नथेँ। बसमा मैले भने, जिम, तिमीले कहिल्यै बुझ्ने छैनौ कि यो यात्राको सन्दर्भमा मेरा बुबासँग मेरो कति कठिन समय भयो। सुन्नुहोस्, मेरो हृदय परिवर्तनपछि आमाबाबुले मलाई गिर्जाघर सम्बन्धी कुराहरूबाट टाढा राख्नका लागि हरसम्भव प्रयास गरेका थिए। र अब पिट्सबर्गको यो यात्रा, यो त सम्भव नै थिएन, तर उहाँहरूले धेरै आनाकानी गरेपछि अनुमति दिनुभयो। हामीले बिहिबार बिहान टोरेन्टो छोड्यौं। 7 घण्टाको यात्रा अचानक आएको हिउँको आँधीका कारण निकै ढिलो भयो। हामी बिहान 1 बजेसम्म होटल पुगेनौं। तब जिमले भन्यो, बेन्नी, हामीले बिहान 5 बजे उठ्नुपर्छ। मैले सोधेँ, यसै बिहान 5 बजे किन? उसले भन्यो कि यदि हामी 6 बजेसम्म हलको ढोकामा पुगेनौं भने हामीले बस्ने ठाउँ पाउने छैनौं। मैले विश्वास गर्न सकिनँ। कसैले गिर्जाघर जानका लागि त्यो जाडोमा घाम नउदाउँदै बाहिर उभिएको सुनेको छ र? तर उसले भन्यो, हामीबाट यही अपेक्षा गरिन्छ। चिसो सिरेटो चलिरहेको थियो। 5 बजे म उठेँ र मैले जति तातो लुगा लगाउन सकेँ, बुट, पन्जा, काममा लगाउने तातो लुगा आदि सबै लगाएँ। म एउटा एस्किमो जस्तो देखिँदै थिएँ। हामी पिट्सबर्गको तल्लो सहरमा रहेको पहिलो प्रेस्बिटेरियन चर्चमा पुग्यौं, जबकि अझै अन्ध्यारो नै थियो। तर सयौं मानिसहरू त्यहाँ पहिले नै पुगिसकेका देखेर म स्तब्ध भएँ।
र ढोका अझै 2 घण्टासम्म खुल्नेवाला थिएन। होचो कद हुनुका केही फाइदाहरू छन्। म एक इन्च एक इन्च गरेर बिस्तारै ढोकातर्फ अगाडि बढ्न थालेँ, जिमलाई ठ्याक्कै मेरो पछाडि तान्दै। त्यहाँ त ढोका अगाडिको सिँढीहरूमा मानिसहरू सुतेका थिए। एक महिलाले मलाई भनिन्, उनीहरू रातभरि यहाँ सुतेका छन्। हरेक हप्ता यस्तै हुन्छ। म त्यहाँ उभिएँ र म तुरुन्तै काम्न थालेँ, मानौ कसैले मेरो शरीरलाई कसिलो गरी समातेर हल्लाइरहेको छ। एक क्षणको लागि मैले सोचेँ कि यो कडा चिसोले मलाई असर गरिरहेको होला, तर मैले तातो लुगा राम्ररी लगाएको थिएँ र मलाई चिसो लागेको थिएन। एक अनियन्त्रणीय कम्पन ममाथि हाबी भइरहेको थियो। यसअघि यस्तो केही भएको थिएन र यो रोकिएन। लाजले गर्दा मैले जिमलाई भन्न सकिनँ। मैले मेरा सबै हड्डीहरू काँपेको महसुस गरेँ। मैले यसलाई घुँडा र मुखबाट महसुस गरेँ। मलाई के भइरहेको छ? के यो ईश्वरको शक्ति हो? केही बुझ्न सकिनँ। अब ढोका खोल्ने समय भइरहेको थियो र भिड यति अगाडि बढिरहेको थियो कि म अगाडि बढ्न सकिनँ। तब पनि मेरो कम्पन रोकिएको थिएन। जिमले भन्यो, बेन्नी, जब ढोका खुल्छन् तिमी सकेसम्म छिटो दौडनु। किन? मैले सोधेँ। यदि तिमी दौडिएनौ भने भिड तिम्रो माथिबाट दौडनेछ। ऊ त्यहाँ पहिले पनि आइसकेको थियो र त्यहाँ के हुन सक्छ भन्ने उसलाई थाहा थियो। खैर, मैले कहिल्यै सोचेको थिइनँ कि गिर्जाघर जानका लागि मलाई दौडनु पर्नेछ, तर यहाँ म साँच्चै दौडिरहेको थिएँ। र जब ढोका खुल्यो, म एक ओलम्पिक धावक जस्तै दौडन थालेँ। मैले सबैलाई पछाडि छोडेँ, वृद्ध महिलाहरू, युवाहरू र सबैलाई। म पहिलो पंक्तिमा पुग्न सफल भएँ र बस्ने प्रयास गरेँ। एक स्वयंसेवकले मलाई भने कि अगाडिको पंक्ति आरक्षित छ। मलाई पछि थाहा भयो कि कुलमैनको स्टाफले त्यस पंक्तिका लागि मानिसहरू छान्थे। उनी पवित्र आत्माप्रति यति संवेदनशील थिइन् कि उनी सकारात्मक प्रार्थनाशील समर्थकहरूलाई ठ्याक्कै आफ्नो अगाडि बसाउन चाहन्थिन्। मेरो गम्भीर हक्लाउने समस्याको कारणले मैले सोचेँ कि त्यो स्टाफसँग बहस गर्नु बेकार हुनेछ। तबसम्म दोस्रो पंक्ति भरिसकेको थियो, तैपनि जिम र मैले तेस्रो पंक्तिमा थोरै ठाउँ पायौं। प्रार्थना सभा सुरु हुन 1 घण्टा बाँकी थियो, त्यसैले मैले आफ्नो कोट, बुट र पन्जा उतारेँ। म बसिरहेको थिएँ र मैले महसुस गरेँ कि म पहिलेभन्दा धेरै काँपिरहेको छु। यो रोकिने नामै लिँदैनथ्यो। यो कम्पन मेरा पाखुरा र खुट्टाहरूमा पुगिरहेको थियो, मानौ म कुनै मेसिनसँग जोडिएको छु। यो अनुभूति मेरो लागि बिल्कुल नयाँ थियो। साँचो भन्नुपर्दा म डराएको थिएँ। जब आर्गन बज्न थाल्यो, म आफ्नो शरीरको कम्पन बाहेक अरू केही सोच्न सकिनँ। यो कुनै बिरामीको भावना थिएन। यो यस्तो पनि थिएन कि मलाई चिसो वा भाइरसले समातेको थियो। वास्तवमा यो जति लामो समयसम्म चल्यो, त्यति नै सुखद पनि बन्यो। यो एक असामान्य संवेदना थियो जुन बिल्कुल पनि शारीरिक थिएन। ठिक त्यही क्षण लगभग अचानक क्याथरिन कुलमैन प्रकट भइन्। एकैछिनमा त्यो भवनको सम्पूर्ण वातावरण आवेशित भयो। मलाई थाहा थिएन कि अब के आशा गर्ने। मैले वरपर केही महसुस गरिनँ। आवाजहरू छैनन्, स्वर्गदूतहरूको सङ्गीत छैन, केही छैन। बस मलाई यति मात्र थाहा थियो कि म 3 घण्टादेखि काँपिरहेको छु। जसरी गीत सुरु भयो, त्यसरी नै मैले आफूलाई केही गरिरहेको देखेँ जुन मैले कहिले आशा गरेको थिइनँ। How great thou art, प्रभु महान, म विचार गर्छु तपाईँका कार्यहरू। गीत सुरु हुने बित्तिकै म आफ्ना खुट्टाहरूमा उभिएँ। मेरा हातहरू उठाइएका थिए र आँसुको झरी गालाहरूबाट बग्न थाल्यो। यो यस्तो थियो मानौ म विस्फोटित भएको थिएँ। यसअघि कहिले पनि मेरा आँखाबाट आँसु यति छिटो बगेका थिएनन्। यसलाई हर्षान्माद भन्नुहोस्। यो अपार महिमाको सघन भाव थियो। म सामान्यतया गिर्जाघरमा गाए जस्तो गाउँदै थिइनँ। म सम्पूर्ण आत्माले गाउँदै थिएँ र जब म ती शब्दहरूमा पुगेँ, "Then sings my soul, my Saviour God, to thee," तब मेरो आत्मा गाउँछ, मेरो मुक्तिदाता परमेश्वर तपाईँलाई, तब वास्तवमा त्यो मैले आफ्नो आत्माबाट गाएँ। म त्यस गीतको भावमा यति लीन भएँ कि मेरो कम्पन कहिले पूर्ण रूपमा समाप्त भयो भनेर बुझ्न मलाई थोरै समय लाग्यो, तर त्यो आराधनाको वातावरण कायम रह्यो। मलाई लाग्यो कि म पूर्ण रूपमा रूपान्तरित भइसकेको छु। म यस्तो आराधना गरिरहेको थिएँ जुन मेरो पहिलेको अनुभवभन्दा बिल्कुल फरक थियो। यो त एक वास्तविक आध्यात्मिक सत्यको सामना भए जस्तो थियो। अरू कसैले यो अनुभव गर्यो वा गरेन, तर मैले गरेँ। मेरो नयाँ मसीही अनुभवमा परमेश्वरले मलाई स्पर्श गर्नुभएको थियो, तर त्यस दिन जस्तो उहाँले मलाई स्पर्श गर्दै हुनुहुन्थ्यो, त्यस्तो पहिले कहिल्यै भएको थिएन। त्यहीँ उभिएर लगातार प्रभुको उपासना गर्दै मैले चारैतिर हेर्नका लागि आफ्ना आँखा खोलेँ, किनभने अचानक मैले केही अचम्मको पवन महसुस गरेँ।
मलाई कुनै अन्दाज थिएन कि त्यो कहाँबाट आइरहेको थियो। यो एक शीतल पवन जस्तै कोमल र बिस्तारै थियो। मैले झ्यालका रङ्गीन सिसाहरूमा हेरेँ, तर ती त सब बन्द थिए र यति धेरै अग्लो थिए कि त्यस्तो पवनभित्र आउनै सक्दैनथ्यो। तैपनि त्यो अजीब पवन मैले महसुस गरेँ जुन एक तरङ्गको जस्तै थियो। मैले त्यसलाई आफ्नो एक पाखुराबाट तलतिर जाँदै र अर्कोबाट माथितिर आउँदै गरेको अनुभव गरेँ। वास्तवमा त्यसलाई बहिरहेको मैले अनुभव गरेँ। के भइरहेको थियो? के मैले अनुभव गरेको कुरा अरू कसैलाई भन्ने हिम्मत मसँग कहिले हुन सक्थ्यो? उनीहरू सोच्न सक्थे कि मेरो दिमाग खराब भएको थियो। लगभग 10 मिनट जति त्यो पवन ममाथि लगातार थियो र तब मैले यस्तो महसुस गरेँ मानौ कसैले मेरो सम्पूर्ण शरीरलाई एक राम्रो कम्बलले ढाकिदिएको थियो, न्यानोपनको एक कम्बल। क्याथरिनले मानिसहरूको सेवा गर्न थालिन्, तर म त पवित्र आत्मामा यति अन्तर्लीन भएँ कि त्यसको मेरो लागि खासै महत्त्व नै थिएन। विगतमा प्रभु मेरो जति नजिक हुनुहुन्थ्यो, अब त्योभन्दा पनि कतै धेरै उहाँ मेरो नजिक हुनुहुन्थ्यो। मलाई लाग्यो कि मैले प्रभुसँग केही कुरा गर्न आवश्यक थियो, तर म यति मात्र फुसफुसाउन सकेँ, प्रभु येशू, कृपया ममाथि दया गर्नुहोस्। मैले फेरि भने, प्रभु येशू, ममाथि दया गर्नुहोस्। मैले आफूलाई अत्यन्तै अयोग्य पाएँ। मैले यशैयाले जस्तै अनुभव गरेँ जब उहाँले प्रभुको उपस्थितिमा प्रवेश गर्नुभएको थियो। हाय हाय, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा बस्छु, किनभने मैले सेनाहरूका परमप्रभु महाराजाधिराजलाई आफ्नै आँखाले देखेको छु। यशैया 6:5। ठिक यस्तै भएको थियो जब मानिसहरूले येशू ख्रीष्टलाई देखेका थिए। उनीहरूले तुरुन्तै आफ्नो खराबी अनुभव गरे र शुद्धिकरणको आवश्यकतालाई पनि। त्यही त मसँग भयो। यो यस्तो थियो मानौ एउटा विशाल प्रोजेक्टरको तीव्र प्रकाश ममाथि चम्किरहेको थियो। म त केवल आफ्ना कमजोरीहरू, गल्तीहरू र पाप मात्र देख्न सकेँ। बारम्बार मैले भने, हे प्रेमी प्रभु येशू, कृपया ममाथि दया गर्नुहोस्। तब मैले एउटा आवाज सुने जुन मलाई विश्वास थियो कि यो प्रभुको नै थियो। यो अपूर्व मृदु थियो र त्यो बिल्कुल सुस्पष्ट थियो। उहाँले मलाई भन्नुभयो, मेरो दया प्रशस्त मात्रामा तिमीमाथि भरिपूर्ण छ। यस समयसम्म मेरो प्रार्थना जीवन एक सामान्य र औसत मसीही जस्तो जीवन थियो। तर अब म प्रभुसँग कुरा मात्रै गरिरहेको थिइनँ, तर उहाँ मसँग कुरा गर्दै हुनुहुन्थ्यो। त्यो कस्तो असामान्य वार्तालाप थियो। मैले सायदै बुझेँ कि पिट्सबर्गको त्यो पहिलो प्रेस्बिटेरियन चर्चको तेस्रो पंक्तिमा ममाथि जे भइरहेको थियो त्यो मेरो भविष्यका लागि ईश्वरद्वारा निर्धारित योजनाको एक पूर्वास्वादन मात्र थियो। ती शब्दहरू मेरा कानहरूमा गुन्जिरहेका थिए, मेरो दया तिमीमाथि भरिपूर्ण छ। म रुँदै र सुक्किएर त्यहीँ बसिरहेँ। मेरो जीवनमा केही पनि यस्तो थिएन जससँग म आफ्नो यी अनुभवको तुलना गरौँ। म पवित्र आत्माले यति भरिएको र परिवर्तन भएको थिएँ कि मलाई अब अरू कुनै कुराको महत्त्व रहेन। मलाई कुनै परवाह थिएन यदि एक आणविक बमले पुरै पिट्सबर्ग र सारा संसारलाई उडाएर तहसनहस पनि गर्छ। त्यस क्षण मैले अनुभव गरेँ जसरी वचनले वर्णन गर्दछ, शान्ति जो हाम्रो सारा समझभन्दा बाहिर छ, फिलिप्पी 4:7। तब परमेश्वरको शान्ति जो सारा समझभन्दा बिल्कुल परे छ, तिम्रो हृदय र तिम्रा विचारहरूलाई ख्रीष्ट येशूमा सुरक्षित राख्नेछ। जिमले मलाई सुश्री कुलमैनको प्रार्थना सभाहरूमा घटित चमत्कारहरूको सम्बन्धमा बताएको थियो, तर आगामी 3 घण्टामा मैले के देख्नेवाला थिएँ त्यसको मलाई कुनै भनक पनि थिएन। बहिरा भएका मानिसहरू अचानक सुन्न थाले। एक महिला आफ्नो व्हिलचेयरबाट उफ्रिएर उभिन्। त्यहाँ अरू पनि अनेक प्रकारका निको हुने साक्षीहरू थिए, जस्तै ट्युमर, गठिया, टाउको दुखाइ र अन्य बिरामीहरू जुन उहाँको प्रार्थना सभाहरूमा भएका थिए स्वीकार गरिएको थियो। यो प्रार्थना सभा निकै लामो थियो, तर समय उड्यो जस्तो प्रतीत भयो। मेरो जिन्दगीमा यसअघि कहिल्यै पनि म ईश्वरको यस्तो शक्तिले यति प्रभावित र स्पर्शित भएको थिइनँ। उहाँ किन सुक्किएर रोइरहनु भएको थियो? प्रार्थना सभा जारी थियो र म ढुक्कसँग प्रार्थना गरिरहेँ। अचानक सबै थोक बन्द भयो। मैले सोचेँ, हे प्रभु, कृपया यस प्रार्थना सभालाई कहिल्यै बन्द नहोस्। मैले क्याथरिनलाई हेर्नका लागि आफ्ना आँखा खोलेँ। उहाँले आफ्ना हत्केलाहरूमा अनुहार लुकाएर सुक्किएर रोइरहनु भएको थियो। उहाँ यति जोरले सुक्किएर रोइरहनु भएको थियो कि सबै थोक अचानक ठप्प भयो। गीत सङ्गीत बन्द भयो। स्वयंसेवी स्टाफ आफ्नै ठाउँमा स्तब्ध रहे। हरेक व्यक्तिको आँखा उहाँमाथि नै टिकेको थियो र मलाई केही थाहा थिएन कि उहाँ किन सुक्किएर रोइरहनु भएको थियो। मैले आजसम्म कुनै पनि सुसमाचार प्रचारकलाई यस्तो गरेको कहिल्यै देखेको थिइनँ। उहाँ यति किन रोइरहनु भएको थियो? पछि मलाई थाहा भयो कि यसअघि उहाँले कहिल्यै यसो गर्नुभएको थिएन।
र न त उहाँको स्टाफलाई आजसम्म यस्तो केही याद छ। त्यो स्तब्ध स्थिति करिब 2 मिनटसम्म रह्यो होला। तब उहाँले एक झट्काका साथ आफ्नो टाउको माथि उठाउनुभयो। बस उहाँ आउनुभयो मेरो केही कदम अगाडि। उहाँका आँखाहरू प्रज्वलित थिए। उहाँ बिल्कुल जीवन्त हुनुहुन्थ्यो। त्यही क्षण उहाँ निर्भीकताका साथ आउनुभयो। यस्तो निर्भीकता मैले कहिल्यै कुनै व्यक्तिमा देखेको थिइनँ। उहाँले जबरजस्त शक्ति र आवेग, यहाँसम्म कि धेरै पीडाका साथ अगाडितिर आफ्नो औँला उठाउनुभयो। यदि त्यहाँ शैतान पनि हुन्थ्यो भने बस झट्का मात्रमा ऊ एकातर्फ हटाइन्थ्यो। त्यो अविश्वसनीय आयामको एक क्षण थियो। अझै पनि सुक्किएर उहाँले श्रोताहरूतिर हेरेर ठूलो पीडाले भन्नुभयो, कृपया पवित्र आत्मालाई दुःख नदिनुहोस्। उहाँ भिख मागे जस्तो याचना गरिरहनु भएको थियो। यदि एक बच्चालाई गोली हान्न आउने हत्यारासँग हात जोडेर आफ्नो प्यारो बच्चाको जीवनको भिख माग्ने आमाको कल्पना तपाईँ गर्न सक्नुहुन्छ भने ठिक यस्तै थियो। उहाँले याचना र विनय गर्नुभयो, कृपया। उहाँले सुक्किएर भन्नुभयो, उहाँलाई, पवित्र आत्मालाई पीडित वा दुखित नबनाउनुहोस्। अझै पनि म उहाँका आँखाहरू देख्न सक्छु। ती आँखाहरू मानौ सिधै मलाई नै घुरिरहेका थिए। र जब उहाँले त्यो भन्नुभयो, तब तपाईँले एउटा सियो खसाल्नु भएको भए पनि तपाईँले सुन्न सक्नुहुन्थ्यो। सास फेर्न पनि मलाई डर लाग्यो। मैले एउटा मांसपेशीसम्म हल्लाइन। म आफ्नो अगाडिको सिटलाई समातेर विस्मित भइरहेको थिएँ कि अब के हुनेवाला थियो। तब उहाँले भन्नुभयो, के तपाईँ बुझ्नुहुन्न? उहाँ मेरो सर्वस्व हुनुहुन्छ। मैले सोचेँ, उहाँ कसको विषयमा भन्दै हुनुहुन्छ? फेरि उहाँले आफ्नो करुण विनयलाई जारी राख्दै भन्नुभयो, कृपया उहाँलाई पीडित नबनाउनुहोस्। उहाँ मेरो सर्वस्व हुनुहुन्छ। उहाँलाई आघात, प्रताडित नदिनुहोस्, जसलाई म प्रेम गर्छु। म ती शब्दहरू पटक्कै बिर्सन सक्दिनँ। म अहिले पनि उहाँले बोल्दाको सासको तीव्रता याद गर्न सक्छु जब उहाँले यो भन्नुभएको थियो। मेरो गिर्जाघरमा पास्टरले पवित्र आत्माको बारेमा बताउनु भएको थियो, तर यस प्रकार होइन। उहाँको सन्दर्भ पवित्र आत्माका वरदानहरू वा अलौकिक भाषाहरू वा भविष्यवाणीको सम्बन्धमा थियो न कि उहाँ मेरो निकटतम, सर्वाधिक व्यक्तिगत घनिष्ठ मित्र। तर क्याथरिन कुलमैन एक यस्तो व्यक्तिको बारेमा बताउँदै हुनुहुन्थ्यो जो तपाईँ वा मभन्दा पनि कतै धेरै वास्तविक थियो। तब उहाँले आफ्नो लामो औँला मेरोतिर उठाउनुभयो र अधिक स्पष्टताका साथ भन्नुभयो, उहाँ यस संसारको सबैभन्दा भन्दा पनि अधिक वास्तविक हुनुहुन्छ। मलाई उहाँलाई पाउनै पर्छ। जब उहाँले मेरोतिर हेर्नुभयो र ती शब्दहरू उच्चारण गर्नुभयो, तब केही वा कसैले मेरो अन्तर्तमलाई आफ्नो पकडमा लियो। मैले चिच्याएर भने, मलाई उहाँलाई पाउनै पर्छ। अब साँच्चै मैले सोचेँ कि प्रार्थना सभामा प्रत्येक व्यक्तिले ठिक यस्तै अनुभव गरेको होला। तर ईश्वरको मानिसहरूसँग व्यक्तिगत सम्पर्क गर्ने एक तरिका छ र मेरो पूर्ण विश्वास छ कि त्यो प्रार्थना सभा केवल मेरो लागि थियो। मेरो विश्वास गर्नुहोस्, एक नयाँ मसीही भएको नाताले त्यस प्रार्थना सभामा जे भइरहेको थियो त्यससँग म आफूलाई पूर्ण रूपले सम्मिलित गर्न सकिनँ। तर मैले जुन सत्यता र शक्तिको अनुभूति गरेँ त्यसलाई म इन्कार गर्न सकिनँ। र जब सभाको समापन हुन लाग्यो, मैले त्यो महिला प्रचारकलाई देखेँ र एक धमिलोपन उहाँको माथि र उहाँको चारैतिर देखेँ। पहिले मैले सोचेँ मेरा आँखाहरूले धोका दिइरहेका छन्, तर त्यो त्यहाँ थियो र त्यस धमिलोपनमा उहाँको अनुहार एक प्रकाशको जस्तै चम्किरहेको थियो। म एक पलको लागि पनि यो विश्वास गर्दिनँ कि ईश्वर सुश्री कुलमैनको महिमा गर्ने प्रयास गर्दै हुनुहुन्थ्यो, तर म यो विश्वास गर्छु कि उहाँले आफ्नै महिमा मेरो लागि प्रकाशित गर्नका लागि त्यो प्रार्थना सभा प्रयोग गर्नुभएको थियो। जब प्रार्थना सभा समाप्त भयो तब भिड लामबद्ध भएर बाहिर गयो, तर मैले त्यहाँबाट जान चाहिनँ। म त दौडेर आएको थिएँ र अब मैले शान्त बसेर भर्खरै जे भयो त्यसमाथि मनन गर्न चाहेँ। मैले त्यो प्रार्थना भवनमा जे जति अनुभव गरेँ त्यो मेरो व्यक्तिगत जीवनले मलाई दिएको थिएन। मलाई थाहा थियो कि जब म आफ्नो घर जानेछु तब त्यही सतावट जारी रहनेछ। मेरो आफ्नै आत्मछवि र मेरो हक्लाहटले मलाई सबैबाट अलग गरिदिएको थियो र कोही कुरा गर्ने पनि थिएन। मेरो मसीही बनेपछि पनि मैले धेरै कम मित्र बनाएँ। कसरी म नयाँ मानिसहरूमा मिल्न सक्थेँ जब म आफ्नो कुरा व्यक्त नै गर्न सक्दिनथेँ? त्यसैले मैले पिट्सबर्गमा जे पाएँ त्यसलाई कहिल्यै छोड्न चाहिनँ। मेरो जीवनमा जे जति थियो बस येशू हुनुहुन्थ्यो र जीवनमा अरू केहीको कुनै खास मतलब थिएन। मेरो कुनै वास्तविक भविष्य थिएन। मेरो परिवारले पनि प्रायः मेरोतर्फ पीठ फर्काएका थिए। हो, यो त मलाई थाहा थियो कि उहाँहरूले मलाई प्रेम गर्नुभयो, तर येशू ख्रिस्टको सेवा गर्ने मेरो निर्णयले हाम्रो बीचमा एक धेरै चौडी खाडल खनिदिएको थियो। म त्यहीँ बसिरहेँ। कसले नर्क जान चाहन्छ जब उसलाई स्वर्ग मिल्यो?
तर यहाँ अरू कुनै विकल्प बाँकी थिएन। बस मेरो प्रतीक्षा गरिरहेको थियो र मलाई फर्केर जानु थियो। म चर्चको पछाडि अन्तिम एक पलको लागि रोकिएँ, यो सोचेर त्यसको के मतलब थियो। उहाँहरूले के भन्दै हुनुहुन्थ्यो जब उहाँहरूले पवित्र आत्माको विषयमा भन्नुभयो? टोरेन्टो फर्किँदै गर्दा बाटोभरि म यही सोच्दै रहेँ, मलाई थाहा छैन कि उहाँहरूको के मतलब थियो। बसमा पनि मैले केही मानिसहरूलाई सोधेँ। उनीहरूले पनि बताउन सकेनन्, किनभने उनीहरूले पनि बुझेका थिएनन्। भन्नु पर्दैन कि जब म घर पुगेँ तब म असाध्यै थकित थिएँ। निद्राको अभाव, लामो यात्रा तथा एक आध्यात्मिक अनुभूति जुन एक भावनात्मक रोलर कोस्टर जस्तै थियो। अब मेरो शरीर एक आरामको लागि तयार थियो, तर म सुत्न सकिनँ। मेरो शरीर थकित भएर तार तार भएको थियो, तर मेरो आत्मा अन्तहीन सिलसिलामा विस्फोटित ज्वालामुखीहरू जस्तै भित्रै मन्थन भइरहेको थियो। ईश्वरको उपस्थितिको ज्ञान कसले मलाई तानिरहेको छ? म आफ्नो ओछ्यानमा पल्टिरहेको थिएँ। मलाई यस्तो लाग्यो मानौ कोही मलाई ओछ्यानबाट बाहिर घुँडा टेक्नतर्फ तानिरहेको छ। यो एक अनौठो संवेदना थियो तथा मैले यति जबरदस्त अनुभव गरेँ कि मैले यसको विरोध गर्न सकिनँ। कस्तो आश्चर्य थियो, त्यो कोठाको अन्ध्यारोमा म आफ्ना घुँडाहरूमा आएँ। अहिलेसम्म ईश्वर सम्भवतः साथ हुनुहुन्थ्यो र मैले उहाँको मार्गदर्शनको पालन गरेँ। मलाई थाहा थियो कि म के भन्न चाहन्थेँ, तर कसरी माग्ने यो ठिक ज्ञान थिएन। मैले जे चाहेको थिएँ त्यो पिट्सबर्गकी ती प्रचारिकासँग थियो। मैले सोचेँ, मलाई त्यही चाहिएको छ जो क्याथरिनलाई मिल्यो। मैले त्यसलाई एक एक अणु र तन्तुका साथ मभित्र चाहेँ। उहाँले जसको लागि बोल्दै हुनुहुन्थ्यो, मलाई त्यसको भोक थियो, यद्यपि मैले त्यसलाई बुझेको थिइनँ। खैर, जे मैले भन्न चाहेँ त्यो त मलाई थाहा थियो, तर कसरी बोलु यो पत्ता थिएन। अन्ततः मैले निर्णय गरेँ कि एउटै बाटो जुन मलाई थाहा थियो अपनाऊ मेरो आफ्नै सरल शब्दहरूमा। म पवित्र आत्मालाई सम्बोधन गर्न चाहन्थेँ, तर यसभन्दा पहिले मैले कहिले यसो गरेको थिइनँ। मैले सोचेँ के म सही गर्दैछु? तैपनि पवित्र आत्मालाई सम्बोधन गर्न सकिने एक व्यक्ति सोचेँ। मलाई यो पनि थाहा थिएन कि प्रार्थना कसरी सुरु गर्ने, तर मेरो भित्र जे थियो त्यो मलाई राम्ररी थाहा थियो। मैले मात्र पवित्र आत्मालाई चिन्न चाहेँ जसरी सुश्री कुलमैनले चिन्नु भएको थियो। र तब मैले यस प्रकार प्रार्थना गरेँ, हे पवित्र आत्मा, क्याथरिन भन्नुहुन्छ कि तपाईँ उहाँको साथी हुनुहुन्छ। बिस्तारै म अगाडि भन्दै गएँ, मलाई लाग्दैन कि म तपाईँलाई जान्दछु। अब आजभन्दा पहिलेसम्म मैले सोचेँ कि म जान्दथेँ, तर त्यो प्रार्थना सभापछि म मान्दछु कि म साँच्चै तपाईँलाई जान्दिनँ। मलाई लाग्दैन कि म तपाईँलाई चिन्छु। र अब एक शिशु जस्तै मेरा हातहरूलाई माथितिर उठाउँदै मैले सोधेँ, के म तपाईँसँग भेट्न सक्छु? के म वास्तवमा तपाईँसँग भेट्न सक्छु? मैले आश्चर्य गरेँ कि मैले जे भनिरहेको छु सही छ। के मलाई आत्मासँग यस प्रकार प्रार्थना गर्नुपर्छ? तब मैले सोचेँ, यदि म इमान्दार छु भने ईश्वरले मलाई देखाउनुहुनेछ कि म सही छु वा गलत। के क्याथरिन कुलमैन गलत थिइन्? म खोज्न चाहन्थेँ। पवित्र आत्मासँग कुरा गरेपछि केही भएन जस्तो लाग्यो। म आफैसँग प्रश्न गर्न थालेँ, के साँच्चै पवित्र आत्मासँग भेट्नु एक अनुभव हो? के वास्तवमा हुन सक्छ? मेरा आँखाहरू बन्द थिए। तब बिजुलीको झट्का जस्तै मेरो सम्पूर्ण शरीर काम्न थाल्यो। ठिक त्यस्तै जस्तो कि चर्चमा प्रवेशका लागि बाहिर पर्खिरहेको बेला 2 घण्टासम्म मलाई भइरहेको थियो। यो त्यही कम्पन थियो जुन एकपटक चर्चको भित्र 1 घण्टासम्म मैले अनुभव गरेको थिएँ। त्यो फर्केर आयो र मैले सोचेँ, यो फेरि भइरहेको छ। तर यसपटक यहाँ भिड थिएन, भारी लुगाहरू पनि थिएनन्। म आफ्नो आरामदेह कोठामा आफ्नो पायजामामा थिएँ, टाउकोदेखि खुट्टासम्म काँपिरहेको। मलाई आफ्ना आँखाहरू खोल्नमा डर लाग्यो। यसपटक यो यस्तो थियो मानौ त्यस सभामा जे जति भएको थियो सबैको सबै एकै पलमा सङ्कुचित भयो। म काँपिरहेको थिएँ, तर यसपटक पनि मैले एकपटक ईश्वरको भक्तिको उनी कम्बलले मलाई पूर्ण रूपमा लपेटेको जस्तो अनुभव गरेँ। मलाई यस्तो लाग्यो मानौ स्वर्गमा उठाइएको छु। होइन, म बिल्कुल गएन, तर साँच्चै म विश्वास गर्दिनँ कि स्वर्ग यसभन्दा बढेर केही हुन सक्छ। वास्तवमा मैले सोचेँ, यदि मैले आफ्ना आँखाहरू खोलिदिएँ भने या त म पिट्सबर्गमा हुनेछु या स्वर्गको त्यो मोतीका ढोकाहरूभित्र। खैर, थोरै बेरपछि मैले आफ्ना आँखाहरू खोलिदिएँ र कस्तो आश्चर्य, म ठिक त्यही मेरो उही कोठामा थिएँ, त्यही जमिन, त्यही पाइजामामा। तर म ईश्वरको आत्माको शक्तिले अब पनि झुन्झुनाइरहेको थिएँ। अन्ततः त्यस रातमा जब म सुत्नका लागि पल्टिएँ तब पनि म बुझ्न सकिनँ कि मेरो जिन्दगीमा के सुरु भएको थियो। मेरा पहिला शब्दहरू। अर्को दिन बिहान, एकदमै बिहान म पूर्ण रूपले जागा थिएँ।
र आफ्नो यस नयाँ मित्रसँग कुरा गर्नको लागि प्रतीक्षा गर्न सकिनँ। यी थिए मेरा मुखबाट निस्केका पहिला शब्दहरू, गुड मर्निङ होली स्पिरिट, सुप्रभात पवित्र आत्मा। ठिक त्यसै समय जब मैले यी शब्दहरू उच्चारण गरेँ, त्यो महिमामय वातावरण मेरो कोठामा फर्कियो। यद्यपि यसपटक म काँपिरहेको वा हल्लिरहेको थिइनँ, केवल मैले उहाँको उपस्थितिद्वारा ढाकिएको अनुभव गरेँ। दोस्रो पटक जब मैले भने गुड मर्निङ होली स्पिरिट, तब मलाई थाहा थियो कि उहाँ मेरो साथमा त्यसै कोठामा उपस्थित हुनुहुन्थ्यो। मैले केवल त्यस बिहानमा पवित्र आत्माले भरिएँ, तर जब जब मैले प्रार्थनामा समय बिताएँ, तब तब म उहाँबाट ताजा ताजा भरिन्थेँ। अब म जे बताइरहेको छु त्यो भाषाहरूको वरदानभन्दा पनि पर छ। हो, मैले अलौकिक भाषामा कुरा अवश्य गरेँ, तर यो त्योभन्दा पनि कतै धेरै थियो। यहाँ पवित्र आत्मा यथार्थ बन्नुभयो। उहाँ मेरो मित्र, मेरो साथी बन्नुभयो र सल्लाहकार पनि। सबैभन्दा पहिलो काम जो मैले त्यस बिहान गरेँ कि बाइबल खोलेँ। म निश्चित हुन चाहन्थेँ कि उहाँ मेरो साथमा हुनुहुन्छ। जसो मैले वचन खोलेँ, म जाने कि उहाँ त्यहाँ हुनुहुन्थ्यो र कि मानौ उहाँ मेरो छेउमा बस्नुभएको थियो। होइन, मैले उहाँको अनुहार देखिनँ र न त उहाँको भाव भङ्गिमा नै देखेँ, तर मलाई बिल्कुल स्पष्ट रूपले थाहा थियो कि उहाँ त्यहाँ हुनुहुन्थ्यो र बिस्तारै म उहाँको व्यक्तित्व चिन्न थालेँ। त्यस समयदेखि बाइबलले मेरो जीवनमा एक नयाँ आयाम लियो। मैले भने, हे पवित्र आत्मा, उहाँलाई, येशूलाई मलाई यस वचनमा सिद्ध गरिदिनुहोस्। मैले जान्न चाहेँ कि उहाँ किन आउनुभएको थियो र तब उहाँले मलाई यी वचनहरूतिर डोर्याउनुभयो। परन्तु हामीले संसारको आत्मा होइन, तर त्यो आत्मा पायौं जो परमेश्वरबाट हुनुहुन्छ, ताकि हामी ती कुराहरू जानौं जो परमेश्वरले हामीलाई दिनुभएको छ। 1 कोरिन्थी 2:12। जब मैले सोधेँ कि उहाँ मेरो मित्र किन बन्न चाहनुहुन्छ, तब उहाँले मलाई पावलका यी शब्दहरूमा लैजानुभयो, प्रभु येशू ख्रिस्टको अनुग्रह र परमेश्वरको प्रेम र पवित्र आत्माको सहभागिता तिमीहरू सबैका साथ होस्। 2 कोरिन्थी 13:14। बाइबल सजीव भयो। मैले साँच्चै ती वचनहरूको प्रभाव कहिल्यै बुझेको थिइनँ, न त बलले र न शक्तिले, तर मेरो आत्माले, परमप्रभु भन्नुहुन्छ। जकरिया 4:6। बारम्बार उहाँले आफ्नै वचनद्वारा यो प्रमाणित गर्नुभयो कि उहाँ मेरो जीवनमा के गर्दै हुनुहुन्थ्यो। त्यस पहिलो दिनमा लगभग 8 घण्टाभन्दा बढी र फेरि दिन म उहाँलाई ज्यादा नजिकबाट जान्नका लागि बढ्दै गएँ। मेरो प्रार्थना जीवन परिवर्तन हुन लाग्यो। अब मैले भने, हे पवित्र आत्मा, किनकि तपाईँ पितालाई राम्ररी जान्नुहुन्छ, त्यसैले के तपाईँ मलाई प्रार्थना गर्न मद्दत गर्नुहुनेछ? र जब म प्रार्थना गर्न लागेँ, तब म त्यस स्थलमा पुगेँ जहाँ अचानक पिता पहिलेको अपेक्षा अधिक वास्तविक निस्कनुभयो। यो यस्तो थियो मानौ कसैले एउटा ढोका खोलिदिएको थियो र भन्यो, उहाँ यहाँ हुनुहुन्छ। मेरो गुरु, मेरो मार्गदर्शक। परमेश्वरको पितृत्वको सच्चाई मेरो विगतका अनुभवहरूको अपेक्षा अझ स्पष्ट भयो। यो पुस्तक पढ्ने वा एक सूत्र ABC जान्ने कुराले होइन। यो त पवित्र आत्मालाई यो भन्नुले थियो कि उहाँले मेरो लागि बाइबल खोलेर दिनुहोस् र उहाँले गर्नुभयो। यसकारण कि जतिजना परमेश्वरको आत्माको डोर्याइमा चल्छन्, तिनीहरू नै परमेश्वरका छोराहरू हुन्। किनकि तिमीहरूलाई फेरि डर लाग्ने दासत्वको आत्मा दिइएको छैन, तर धर्मपुत्र ग्रहण गर्ने आत्मा दिइएको छ, जसले हामीलाई हे अब्बा, हे पिता भनेर पुकार्न सिकाउँछ। रोमी 8:14-15। मैले पवित्र आत्माको बारेमा येशू ख्रिस्टद्वारा भनिएका सारा कुराहरू समावेश गर्न लागेँ। उहाँ मेरो सान्त्वनादाता, मेरो गुरु, मेरो मार्गदर्शक हुनुहुन्थ्यो। मैले पहिलो पटक बुझेँ कि येशूको भनाइको तात्पर्य के थियो जब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, मेरो पछि लाग। फेरि एक दिन उहाँले भन्नुभयो, मेरो पछि नलाग, किनकि जहाँ म जाँदैछु त्यहाँ तिमीहरू जान सक्दैनौ। उहाँले उनीहरूलाई भन्नुभयो, तर पवित्र आत्माले तिमीहरूलाई मार्गदर्शन गर्नुहुनेछ। उहाँले तिमीहरूलाई अगाडि लैजानुहुनेछ। उहाँहरू के गर्दै हुनुहुन्थ्यो? येशू ख्रिस्ट उनीहरूलाई एक अर्को मार्गदर्शक दिँदै हुनुहुन्थ्यो, एक अर्को मार्गदर्शक जसको पछि लागियोस्। बाइबलको मेरो खोज दिनहुँ हप्ताहरूसम्म जारी रह्यो, मेरा प्रश्नहरूको उत्तर नपाएसम्म। ती दिनहरूमा म पवित्र आत्मालाई अधिकाधिक गहिराईले चिनिरहेको थिएँ र यो अन्तरङ्ग संलग्नता आजको दिनसम्म कहिल्यै रोकिएको छैन। मैले अनुभव गरेँ कि उहाँ ठिक यहाँ मेरो साथमा हुनुहुन्छ र मेरो सम्पूर्ण जीवन परिवर्तन हुँदै गयो। मेरो पूरा विश्वास छ कि तपाईँलाई पनि यस्तै हुनेछ। आज जसो म जागेँ, फेरि मैले त्यही भने, गुड मर्निङ होली स्पिरिट।